हेलो नमस्कार, मेरो रहर हेर्नुहुने सम्पूर्णमा साथीहरू। ल मैले आज चाहिँ नि मेरो एउटा कथा भनौँ कि मेरो व्यथा भनौँ कि तपाईहरूलाई मैले पस्किएको थिएँ सुर्यको नाममा खुल्ला प्रेम पत्रको दोस्रो भाग तपाईहरूको अगाडि मैले ल्याउँदैछु। मेरो पहिलो भाग चाहिँ नि तपाईहरू सबैले मन पराइदिनु भएर मलाई मिठो मिठो कमेन्टहरू दिनुभएको थियो। साथीहरू, केही कारणवश मैले तुरुन्तै त्यो ल्याउन सकिनँ, त्यसकारण चाहिँ नि तपाईहरूलाई मैले आज त्यो भाग पस्किँदैछु। मेरो यो फेरि दोस्रो भाग भन्दा पनि मेरो अन्तिम भाग फेरि तपाईहरूले सुनिदिएर कस्तो लाग्यो मिठो मिठो प्रतिक्रियाहरू दिनुहोला है साथीहरू। ल म अब मेरो सुर्यको नाममा खुल्ला प्रेम पत्रको दोस्रो श्रृङ्खला सुरु गर्दैछु है। सूर्य, त्यो मेरो अधुरो कथाहरू फेरि तिमीलाई सुनाउँदैछु। ल त्यो मेरो मनमा भएको व्यथाहरू म तिमीलाई फेरि सुनाउँदैछु। ल सुन ल मेरो मनमा लागेको व्यथाहरू। म यति बिरामी भए, यति बिसन्चो भए, मलाई चाहिँ नि एकदम मलाई व्यथाले च्याप्यो। हुँदा हुँदै खोकीले म त एकदमै थलै परे। मम्मी बुवाले पनि तिम्रै दोष देखायो, साथी आफन्तले पनि तिम्रै दोष देखायो, सबैले तिमीलाई नै दोष देखाउन थाल्यो। सूर्य, सबैले तिमीप्रतिको मायाको फल कस्तो हुँदो रहेछ त देखिस्, कस्तो हुँदो रहेछ त चाखिस् भनेर चाहिँ नि सबैले मलाई नै सुनाउने गर्थे। तर त्यो शब्दहरूले त्यतिखेर मलाई असाध्यै पोल्थ्यो। सूर्य, म कति पनि विश्वास गर्दिनथेँ यो सबै कारण तिमीले नै गर्दा भएको हो भनेर। म एक सुरमा एकदम तिमीप्रति पागल नै भएको थिएँ। त्यसरी बिमार भएको अवस्थामा र व्यथाले च्यापेको अवस्थामा पनि म तिमीलाई भेट्नु अति आतुर थिएँ, एकदमै छटपटाइरहेको थिएँ। साथीहरूसँग कति अनुरोध गर्थे, एकपटक सूर्यलाई मेरो छेउमा ल्याइदेऊ न। तर मेरो बुवा र मम्मीको डरले गर्दाखेरि मेरो साथीले मलाई केही सहयोग गर्न सकिएको थिएन। त्यस्तो हुँदाहुँदै मलाई यति व्यथाले च्याप्यो, म यति बिमार भएँ, खोकी लाग्यो, म छटपटी रातभरि सुत्न सक्दिनथेँ खोकेर। गर्दा गर्दै म यति थला परेँ, मेरो छातीहरू चिरा परेर चाहिँ नि दुख्न थाल्यो। अनि मलाई चाहिँ नि मेरो बुवा र मम्मीले अस्पतालमै भर्ना गर्ने बाध्य पर्यो। अस्पताल गए, अस्पतालमा भर्ना भए। अस्पतालमा भर्ना भएर पनि डाक्टरहरूले तिमीलाई नै पो दोष देखाउँछ, यति त रिस उठेन सूर्य, के दोष थियो र तिम्रो त्यसमा? अनि मैले भने, कसरी सूर्यको दोष हुन्छ यसमा, हुँदै हुन्न। म कति जिद्दी गर्थेँ, कति रिसाउँथेँ, कति कराउँथेँ, तर मेरो कुराहरू कसैले सुन्दैन थियो सूर्य। हेर न, बोल्दा बोल्दै पनि अहिलेसम्म पनि मेरो जिब्रो लटपटाएर कता कता गइरहेछ सूर्य। के भन्नु सूर्य, के भन्नु, त्यो पुरानो दिनहरू सम्झिँदाखेरि मेरो आवाज नै कस्तो कस्तो भएर आयो। केही दिन अस्पतालमा बसेर म घरमा आएँ, तर मेरो मन, तन, ध्यान सूर्य तिमीप्रति नै थियो। अब म तिमी बिना बाँच्नु नै नसक्ने गाह्रो भइसकेको थिएँ। यो संसारमा मेरो जीवनमा तिमी भए मलाई अरू केही चाहिँदैन भनेर सोचि नै रहन्थे। एकोहोरे नै भइसकेको थिएँ। साथीभाइले पनि अस्पतालबाट म फर्किएपछि मलाई भेट्नु आयो। मैले कति भने सूर्यलाई पनि लिएर आएर आऊ न, तर उनीहरूको हिम्मतै थिएन मेरो अभिभावकको छेउमा सूर्यलाई लिएर आउने। यस्तै थियो मेरो जिन्दगी, यसरी चलिरहेको थियो। म बिस्तारै बिस्तारै आफूलाई सम्हाल्दै थिएँ र आमा बुवाको स्याहार सम्हालले गर्दा म चाहिँ नि बिस्तारै अलिकति स्वस्थ पनि हुँदै थिएँ। अनि बिस्तारै दिनहरू बित्दै गए, दिनपछि हप्ता, हप्तापछि दिन, दिनपछि महिना, महिनापछि साल गर्दा धेरै वर्षहरू बित्दै गयो। एकदम कडा निगरानीको साथमा भएको हुनाले म कहिले पनि फेरि तिमीसँग भेट्न पाएन सूर्य। गर्दा गर्दै मैले एउटा विद्यालयमा शिक्षिकाको रूपमा काम गर्न थालेँ। केही वर्ष त्यहाँ काम गरेँ। कता कतै झुक्किएर कहिले काहीँ छल्लक छुल्लुक तिमीलाई देख्थे, बोल्न मन लाग्थ्यो तिमीलाई, बोलाउन मन लाग्थ्यो तिमीलाई, तर के गर्नु सूर्य, म बाध्य थिएँ हरेक कुरामा। म तिमीलाई फेरि दोहोऱ्याएर बोलाउनै सक्ने अवस्थामा थिएन सूर्य। छोरीको कर्म हारेको जन्म सूर्य। केही वर्षपछि मैले मेरो माइती घर छोड्नु पर्यो। सबै नारीहरूको त्यही नै हो चलन। आमा बुवाले जन्मायो, हुर्कायो, बढायो, शिक्षा दियो, त्यसपछि हामी छोरीहरू, हामी नारीहरू बाध्य भएर पराई घर जानु नै पर्ने रे। समाज त्यही चलन, समाजमा त्यही नै चलन रे। कस्तो अचम्म है, को न को मान्छेसँग त्यसरी जानुपर्ने हाम्रो नारीहरू, जन्म दिएको बाउ आमाको काख छोड्नै पर्ने। काख मात्र छोडे त हुन्थ्यो नि हामी नारीहरूले आमा बाबुको काख, त्यो जन्म घरको आँगन, त्यो समाज, त्यो परिवार, यहाँसम्म कि जात र गोत्रसम्म पनि हामीले चाहिँ नि बदलिनु पर्ने रे। ठिकै हो यो परिआएको चलन, तर मलाई एउटा कुरा भन्न मन लाग्छ। अहिले हाम्रो यो समाजमा छोरा र छोरी एउटै, छोरा र छोरी एउटै हो है, एक समान हो है भन्ने जुन हाम्रो समाजमा चलिरहेको यो एउटा सोचाइ छ, तर मलाई चाहिँ नि मेरो सूर्य र मेरो कथाको बिचमा यो कुरा ल्याउन मन लाग्यो। होइन, हाम्रो समाजमा चाहिँ हुन त तपाईँहरूलाई चाहिँ नि यो मेरो कुरा ठिक पनि नलाग्ला है, तर मैले मेरो मनमा जे लाग्यो म त्यही भन्दैछु, त्यसमा तपाईँहरूले अनर्थ नसोचिदिनु होला। छोराछोरी एउटै हुनको लागि अंशबण्ड दिएर मात्रै हुँदैन, धन सम्पत्ति दिएर मात्रै हुँदैन। छोराछोरीलाई एक समान हाम्रो समाजले हेर्ने हो भने चाहिँ जसरी छोराले चाहिँ नि पञ्चे बाजा बजाएर दुलै घरमा झ्याइँ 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 गर्दै बाजासहित घरमा लिएर आउँछ, त्यस्तै प्रकारले हामी छोरीहरूले पनि बाजा बजाएर चाहिँ नि त्यसरी ल्याउन पाउन, अनि पो त एउटै अधिकार हुन्छ। कसैको छोरी विवाह गरेर माइती बसेर ज्वाइँ लिएर बसेको छ भने कुरा नकाटौँ। समाजमा जसरी छोरा बुहारी बस्छन् त्यसरी छोरी ज्वाइँ बस्दाखेरि कसैले केही नभन्, अनि बल्ल हुन्छ छोरा छोरी एक समान, होइन त? तपाईँहरूलाई कस्तो लाग्यो मेरो विचार? यसमा केही अनर्थ भएमा, भुल भएमा क्षमा चाहन्छु है त। अनि अब जाउँ सूर्य र मेरो कथातिर है। फेरि हुँदाहुँदै म चाहिँ नि बिहा भएर काठमाडौँमा आएँ। काठमाडौँमा आएपछि त्यहाँ पनि म एउटा शिक्षिकाको रूपमा काम गरिरहेको थिएँ। म एउटा छोरीपछि एउटा बुहारी भएँ, म एउटा श्रीमती भएँ, आमा पनि भएँ। त्यसपछि दिन बित्दै गयो, समय बित्दै गयो। मलाई माया गर्ने, मलाई साथ दिने मेरो श्रीमान पाएपछि मैले चटक्कसँग सूर्यलाई बिर्सि नै हालेँ। बिर्सिसकेकै थिएँ, मलाई अलिकति पनि याद थिएन सूर्यको। त्यसपछि केही दिनपछि समय चल्दै थियो। मेरो श्रीमान ब्रिटिस आर्मीको भएको हुनाले चाहिँ नि उहाँलाई युके बेलायत आउने मौका पायो र म मेरो नानीहरू लिएर बेलायत आएँ। यहाँ आएपछि सबैजनाले काम गरी खानु नै पर्ने बाध्य। त्यही सिलसिलामा म एउटा शिक्षिका काम गरिरहेको मान्छे अब यहाँ मैले एउटा केयर होममा काम गर्न थालेँ। गर्दा गर्दै समय बित्दै थियो, रमाइलो थियो, राम्रै थियो, राम्रो चलिरहेको थियो। एक दिन अचानक सूर्य म यति नराम्रो झस्किए, अचम्म लाग्यो, तिमी त मेरो विदेशी साथीहरूको बिचमा पनि छौ। म छक्क परे, अचम्म परे, अरे सूर्य, सूर्य यहाँ? म तीन छक परे सूर्य त्यो देखेर। अनि मेरो साथीहरूले तिमीलाई हेरिरहेको देखेर मेरो साथीहरूले भन्यो, अरे तैँले चिन्छस् यसलाई भनेर सोध्यो। म के भनौँ के भनौँ भए, चिन्छु भनेर परिचय लिन पनि मन लाग्यो, होइन चिन्दिनँ भनेर छ्याट्टै भन्न पनि मन लागेन। तिम्रो शरीरबाट आउने त्यो कडा अत्तरको बास्ना त्यही नै छ है। ओहो सूर्य तिमी यहाँ भनेर म छक्क परे, हेरिबसे। साथीहरूसँग तिमी कति रमाइरहेको थियौ, मेरो विदेशी साथीहरूसँग तिमी कति रमाइरहेको थियौ है। म छक्क परे एकछिनसम्म। तर तिम्रो नाम बदलिएको थियो यहाँ, तिम्रो नाम भिन्दै थियो सूर्य, तिम्रो नाम सूर्य थिएन विदेशमा आएपछि। यही विदेशमा तिम्रो नाम बदलिएको रहेछ। विदेशमा आएर तिमीसँग भेट्दा तिम्रो नाम बदलिएको रहेछ, तर तिम्रो रूप त्यही छ, तिम्रो शरीरबाट आउने अत्तरको बास्ना त्यही छ। म छक्क परे। अनि पछि मेरो साथीहरूले मलाई हेर्दै मुस्कुराउँदै, तैँले चिन्छस् होला यसलाई भनेर कति भन्नु खोज्यो। अनि मैले भने चाहिँ होइन मैले चिन्दिनँ, पक्का चिन्दिनँ भन्यो भने पक्कै तैँले चिन्दिनस् भनेर जिद गरेँ। होइन मैले चिन्दिनँ भनेर एकदमै इन्कार नै गरिदिएँ। त्यसपछि तिम्रो र मेरो अब म तिमीप्रति कति पनि वास्तै नगर्ने नै भएर मैले कसम नै खाएँ, अबदेखि म सूर्यतिर हेर्दै हेर्दिनँ, सूर्यतिर म केही वास्तै गर्दिनँ भन्ने कसम नै मैले खाएर आजको दिनसम्म पनि म अठोट भएर बसेको छु। ल त साथीहरू, यो कथा चाहिँ नि मेरो यो प्रेम पत्र चाहिँ नि के रहेछ भन्ने चाहिँ नि तपाईँहरूलाई आज म खुलस्त गराउने छु। सूर्य को रहेछ? सूर्य भन्ने चाहिँ नि एउटा पुरुषको नाम, एउटा केटाको नाम हो कि को रहेछ? र यो प्रेमपत्र सुर्यको नाममा खुल्ला प्रेमपत्र के रहेछ भन्ने तपाईँहरूलाई चाहिँ नि म आज भन्दैछु। सूर्य को रहेछ त म भन्छु है तपाईँहरूलाई। हस् त साथीहरू, सूर्य चाहिँ नि सूर्य लिमिटेड काठमाडौँमा बनेको चुरोटको नाम थियो सूर्य है साथीहरू। यो चाहिँ नि एउटा चुरोटलाई लेखिएको कथा थियो र त्यो कथा लेख्ने एउटा नारीको मनको एउटा भावना मात्रै थियो साथीहरू। यो मेरो सुर्यको नाममा खुल्ला प्रेम पत्र तपाईँहरूलाई कस्तो लाग्यो प्लिज तपाईँहरूको कमेन्ट दिनुहोला। अनि यस्तै यस्तै अरू कथा चाहनुहुन्छ भने म अवश्य तपाईँहरूको अगाडि ल्याउने छु है त साथीहरू। आजलाई यति। धुम्रपान स्वास्थ्यको लागि फाइदा छैन, त्यसकारण चाहिँ नि धुम्रपान गर्ने कोसिस नगरौँ होला साथीहरू। सबैजना स्वस्थ बचौँ। यो अहिले भइरहेको महामारी, संसारभरि फैलिएको महामारीबाट सुरक्षित होसियारपूर्वक बसौँ भन्दै मेरो यो कथा, मेरो यो व्यथाको भिडियो तपाईँहरूलाई कस्तो लाग्छ प्लिज लाइक, कमेन्ट, सेयर गरिदिनु भएर मलाई मिठो मिठो कमेन्ट दिनुहोस् है साथीहरू। हस् त साथीहरू, आजलाई यति, बाई, फेरि भेटौँला।